कानुन विषय पढेर कानुनी क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहने र +2 दिएर बसेका विद्यार्थीहरूका लागि ललितपुरको कुपन्डोलमा रहेको महर्षी ल कलेजमा नयाँ शैक्षिक सत्र 2082-83 का लागि भर्ना खुलेको छ। कानुन विषय पढेर यो देशको भावी न्यायाधीश, अधिवक्ता बन्ने सोच राखेका विद्यार्थीहरूले नयाँ शैक्षिक सत्रमा भर्ना हुन सक्ने कलेजले जनाएको छ। क्याम्पस प्रमुख डाक्टर जगत प्रसाद पराजुलीले कलेजले नयाँ शैक्षिक सत्र 2082-83 का लागि भर्ना फारम खुलेको जानकारी दिँदै भने महर्षी ल कलेज सेवाको भावना लिएर स्थापना गरिएको हो। शिक्षा व्यवसाय नभई समाज र राष्ट्रको लागि योगदान दिने माध्यम हो भन्ने हाम्रो धारणा छ। कलेजमा अनुभवी कानुनविद प्राध्यापकहरू र वरिष्ठ अधिवक्ताहरूले वैज्ञानिक र व्यावहारिक शिक्षण पद्धतिको आधारमा अध्यापन गराउँछन्। विद्यार्थीहरूलाई दक्ष कानुन व्यवसायी तथा अनुसन्धानकर्ताका रूपमा तयार पार्ने लक्ष्य कलेजले लिएको क्याम्पस प्रमुख पराजुलीले बताउँछन्।
यो संस्थामा जोडिएका सर म्याडमहरू उत्कृष्ट प्राज्ञिक स्तरका हुनुहुन्छ। लेखक अनुसन्धाताको रूपमा पनि रहनु भएको छ। कतिपय सरहरूले 1.5 दर्जनभन्दा बढी पुस्तकहरू लेखेर बजारमा प्रकाशन गरिसक्नु पनि भएको छ। देश विदेशमा विद्यावारिधि हासिल गरेका सरहरूको संलग्नता छ। प्राध्यापक तहका सरहरू पनि यहाँ अध्ययनशील रहनु भएको छ। विद्यार्थीहरूको पठन पाठनमा उहाँहरूको संलग्नता छ। सञ्चालकहरू पनि अधिकांश 30-40 वर्षदेखि विभिन्न संस्थामा क्रियाशील रहेर अनुभव सँगाल्नुभएका सरहरूको यो संस्थामा योगदान रहेको छ। पछिल्ला दिनहरूमा यसलाई एउटा रिसर्च अर्गनाइजेसनको रूपमा, रिसर्च सेन्टरको रूपमा यसलाई डेभलप गरेर लाने हाम्रो निहित उद्देश्य रहेको छ। हामीले उत्पादन गरेका विद्यार्थीहरू समाजका असल नागरिकहरू बनुन्, न्यायकर्मीको रूपमा यिनीहरू चाहिँ अगाडि आउन्, न्यायधर्मीको रूपमा यिनीहरू अगाडि आउन्। केवल अधिवक्ताको रूपमा मात्रै नभएर न्याय निरूपणको क्षेत्रमा एउटा विज्ञको रूपमा उनीहरू समाजमा स्थापित हुन सकुन् भन्ने हाम्रो अन्तर्निहित उद्देश्य रहेको छ।
त्यस्तै कलेजका प्राध्यापक दीन दयाल रेग्मीले पाठ्यक्रम मात्र नभई जीवनमा आवश्यक पर्ने अनुभव र अनुसन्धानमूलक कुराहरूमा केन्द्रित रहेर विद्यार्थीहरूलाई अध्यापन गराइने बताए। उनले भने, तालिम गोष्ठी र सेमिनारहरू मार्फत व्यावसायिक योग्यता विकासमा सहयोग पुर्याउनेछौँ।
हामीले विद्यार्थीको नितान्त पाठ्यपुस्तकमा रहेर मात्रै हुने पढाइलाई बढी ध्यान दिन खोजेका छैनौँ। पढाइ सँगसँगै उनीहरूको अनुसन्धान, उनीहरूको जुन दैनिक जीवनमा आइपर्ने जति कामहरू छन् तिनीहरूलाई सहज हुने उद्देश्यले विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका गोष्ठीहरू, सेमिनारहरूमा समेत सहभागी गराएर उनीहरूले आर्जन गरेको ज्ञानलाई हाम्रो दैनिक जीवनमा उपयोग हुने खालको शिक्षा प्रदान गर्ने लक्ष्यका साथ महर्षी ल कलेज स्थापना भएको हो।
कलेजकी परामर्शदाता समेत रहेकी अधिवक्ता अमृता देवकोटाले +2 सकेर न्यायिक क्षेत्रमा भविष्य बनाउने सोच भएका विद्यार्थीका लागि महर्षी ल कलेज उत्कृष्ट गन्तव्य रहेको जानकारी दिइन्।
कानुनी फिल्डमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ, न्यायिक निकायमा योगदान दिन चाहनुहुन्छ र भविष्यमा वरिष्ठ अधिवक्ता साथै न्यायाधीशको उद्देश्य रहेको छ भने यस महर्षी ल कलेजमा हजुरहरूलाई थ्योरिटिकल मात्र नभई प्र्याक्टिकल रिसर्च ओरिएन्टेड बेसिसमा पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत सम्बन्धन प्राप्त महर्षी ल कलेजमा शैक्षिक वर्ष 2082 को लागि एडमिसन ओपन भइसकेको हुँदा +2 इक्जाम दिएर बस्नुभएका भाइ बहिनीहरूलाई यस कलेजमा इन्ट्रान्स फर्म खुलेको जानकारीका साथै साथै आफ्नो सिट सुरक्षित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महर्षि कलेजमा अध्ययनरत विद्यार्थीहरू यहाँको वातावरणबाट उत्साहित देखिन्छन्। बीएलएलबी पहिलो वर्षमा अध्ययनरत रेशमा खनाल भन्छिन्, यहाँ पढाइ मात्र होइन, व्यावहारिक ज्ञानमा पनि विशेष ध्यान दिइन्छ। म देश र जनताको लागि केही गरौँ भन्ने सोचका साथ कानुन विषयमा लागेकी हुँ।
यहाँको शैक्षिक वातावरण चाहिँ म यहाँ आएर एक्सपेक्ट गरिरहेपछि भन्दा चाहिँ एकदमै धेरै नै राम्रो पाएको छौँ हामीले। यहाँ चाहिँ टिचरहरू चाहिँ पढाइ मात्र नभएर चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिज एउटा ल सब्जेक्टमा भइसकेपछि चाहिँ क्रिटिकल थिङ्किङहरूसँग चाहिँ जोइन गराएर चाहिँ एकदम राम्रो वातावरणमा पढाउने खालको हुनुहुन्छ। हामीलाई चाहिँ सर्फेस नलेज मात्र नभएर चाहिँ इन डेप्थ नलेज, जसले गर्दाखेरि चाहिँ हामीले एक्जाममा चाहिँ धेरै नै एक्जाम मात्र नभएर प्र्याक्टिकल लाइफमा पनि लागू गर्न सक्ने पाराले चाहिँ हामीलाई इन डेप्थ नलेजमा चाहिँ पढाइरहनु भएको छ। कानुन सब्जेक्ट चाहिँ रोजिसकेपछि चाहिँ यो देशको लागि र यहाँ भएको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ एउटा केही गर्न सक्छौँ कि उहाँहरूको जीवनमा चाहिँ मेरो एउटा कुनै छाप छोड्न सक्छु कि भन्ने सोचाइले चाहिँ कानुन सब्जेक्ट।
यसैगरी 37 वर्ष अदालतमा सेवा गरी सेवानिवृत्त भएका जुम्लाका गोकर्ण शर्मा पनि अहिले महर्षी ल कलेजमा अध्ययनरत छन्। थप सैद्धान्तिक ज्ञानको खाँचो महसुस भएर म यहाँ आएको हुँ। कलेजको वातावरण एकदमै सकारात्मक छ र शिक्षकहरू अत्यन्तै अनुभवी हुनुहुन्छ, उनले भने। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त महर्षि कलेजले कानुन क्षेत्रमा भविष्य बनाउन चाहने विद्यार्थीको समग्र व्यक्तित्व विकासमा ध्यान दिने उद्देश्य राखेको छ। कानुनको क्षेत्रमा भविष्य बनाउन चाहनेहरूका लागि महर्षि कलेज एक उत्कृष्ट गन्तव्य हो।
म जुम्लादेखि महर्षी ल कलेजमा पढ्न आएको। मेरो यस्तो भयो एक्सपिरियन्स चाहिँ मैले कोर्टमा गरेको 37 वर्ष, तर कानुनको पढाइ मेरो थिएन। त्यो कानुनको पढाइ परिपूर्ति गर्नको लागि यो उमेरमा आएर पनि मैले एउटा ग्रेजुएसन लिनलाई मैले पढ्न आएको। रिटायर भएपछि पनि मैले कानुनको थ्योरिकल प्र्याक्टिकल त मेरो भइसकेको थियो। मलाई थ्योरीको आवश्यकता परेको हुनाले थ्योरीको लागि मैले पढ्न आएँ। अब यहाँ पढ्दाखेरि शैक्षिक वातावरण एकदम राम्रो छ। सरहरू एकदम सिनियर राम्रो पढाउने खालको हुनुहुन्छ। अरू इन्भाइरोमेन्ट पनि राम्रो छ। यहाँ पढ्नलाई रमाइलो छ।